मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 14 को ग्रामर पढ्न गइरहेका छौँ र हामी चाहिँ अब लेसन 14 को ग्रामर पढौँ है। हाम्रो लेसन 14 भनेको ल्याङ्ग्वेजको लागि सबभन्दा इम्पोर्टेन्ट लेसन हो। यो चाहिँ N5, N4, N3, N2 सबैमा काम लाग्ने लेसन हो है। ल अब हाम्रो 14 लेसनमा पढ्नुभन्दा अगाडि सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको कुनै पनि मिनिङको पछाडि मास आउँछ भने त्यो चाहिँ के हुन्छ त? भर्ब हुन्छ। के हुन्छ? भर्ब हुन्छ। यो चाहिँ हामीले लेसन 4 मा पनि पढेको थियौँ है। त्यसमा चाहिँ present positive, present negative, past positive, past नेगेटिभमा लगेको थियौँ। तर अब हामीले यो लेसनबाट चाहिँ के गर्छौँ भन्दाखेरि भर्बलाई 3 खण्डमा छुट्याउँछौँ। फर्स्ट ग्रुप भर्ब, कुन ग्रुप भर्ब त? First group verb, second group verb अनि थर्ड ग्रुप भर्ब। ल अब फर्स्ट ग्रुप भर्ब कसरी छुट्याउने, सेकेन्ड ग्रुप भर्ब कसरी छुट्याउने र थर्ड ग्रुप भर्ब कसरी छुट्याउनेमा लागौँ है त। यदि मासको अगाडि, के को मासको अगाडि ई साउन्ड आउँछ भने के आउँछ भने त? ई साउन्ड आउँछ भने त्यो चाहिँ फर्स्ट ग्रुप भर्ब हुन्छ। कुन group? First group verb. Second group verb भनेको मासको अगाडि, के को अगाडि? मासको अगाडि ई साउन्ड नआउने, ई साउन्ड के गर्ने त? नआउने र मासको अगाडि सिङ्गल अक्षर आउने, मासको अगाडि सिङ्गल अक्षर आउने भन्नाले मासको अगाडि ई साउन्ड पनि आएन र सिङ्गल अक्षर पनि आयो भने यो कुन ग्रुप भयो त? Second group. र थर्ड ग्रुपमा भनेको हाम्रो किमास र सिमास पर्छ है। के पर्छ त? किमास र सिमास पर्छ है। ल हामीले अब ग्रुप छुट्याउन सिक्यौँ है। मासको अगाडि ई साउन्ड आउने भन्दाखेरि के हुन्छ? खाइमास छ। मासको अगाडि ई आयो, आयो, यो कुन साउन्ड हो? ई साउन्ड हो। खाकीमास छ, मासको अगाडि के आएको छ? की आएको छ, यो कुन साउन्ड हो? ई साउन्ड हो। यो पनि कुन ग्रुप हो? फर्स्ट ग्रुप हो। अब सेकेन्ड ग्रुपको एक दुईवटा हेरौँ है त। ताबेमास, ताबेमासको बे भनेको ई साउन्ड हो? होइन, यो ए साउन्ड हो। त्यसैले यो कुन ग्रुपमा भयो? सेकेन्ड ग्रुपमा। मिमास, मिमास भने हेर्नु, मिमासमा ई साउन्ड त आएको छ तर यो के छ? सिङ्गल छ। हेर्नु त, मासको अगाडि सिङ्गल अक्षर आउने, सिङ्गल आयो, यो कुन ग्रुप भयो? Second group. त्यसै गरी लास्टमा के छ? किमास र सिमास मात्र छ। यो सबै चाहिँ हाम्रो ग्रुप छुट्याउने तरिका हो है। फर्स्ट ग्रुप मासको अगाडि ई साउन्ड आउने, सेकेन्ड ग्रुप मासको अगाडि ई साउन्ड नआउने, अनि थर्ड ग्रुप भनेको किमास र सिमास हो है। ल अब हामीले ग्रुप छुट्याउन सिक्यौँ नि त। अब म चाहिँ यहाँनिर टक्क फर्स्ट ग्रुपको दुई चारवटा मिनिङ, सेकेन्ड ग्रुपको दुई चारवटा मिनिङ, थर्ड ग्रुपको दुई चारवटा मिनिङ र थर्ड ग्रुप र फर्स्ट ग्रुपको डिफरेन्स, थर्ड ग्रुप र फर्स्ट ग्रुप पनि छुट्याउन सिकाउने छु र त्यसका साथै सेकेन्ड ग्रुपको दुई चारवटा अपवादहरू पनि सिकाउन जाँदैछु है त। ल अब चाहिँ नेक्स्टतिर लागौँ है। ल अब चाहिँ हामी अपवादहरूतिर लागौँ है। अपवाद भनेको हुनुपर्ने, के त? हुनुपर्ने फर्स्ट ग्रुप, तर भयो के त? सेकेन्ड ग्रुप है। के भयो त? सेकेन्ड ग्रुप हेर्नु त। ओकिमास के आछ नि, यो ई साउन्ड होइन त, तर यो कुन ग्रुपमा भयो? सेकेन्ड ग्रुपमा भयो। त्यसरी खारीमास ई आछ है, तर यो कुनमा भयो? सेकेन्ड ग्रुपमा भयो। हो, त्यसै गरी हाम्रो आठवटा चाहिँ अपवादहरू छन् मासमा है। पहिलो भनेको ओकिमास, उठ्छुवाला। ओकिमास दुईटा मिनिङ छ है, एउटा भनेको राख्छु छ, एउटा भनेको उठ्छु छ। राख्छुवाला फर्स्ट ग्रुप हुन्छ भनेदेखि उठ्छुवाला चाहिँ सेकेन्ड ग्रुप हुन्छ। खारीमा सापट्टि लिनु, यो कुन ग्रुपमा भयो? सेकेन्ड ग्रुपमा पर्यो। ओरीमास ओर्लिनु, यो पनि सेकेन्ड ग्रुप। आबिमास नुहाउनु, यो कुन ग्रुप पर्यो? Second group. अनि देखिमास सक्नु, गर्न सक्नु, यो सबै कुनमा पर्यो? सेकेन्ड ग्रुप पर्यो है। त्यसै गरी तारीमास भनेको पुग्छ, प्रशस्त छ भने मलाई चाहिँ यति भएपछि पुग्छ है भन्ने खालको हो। तारीमास पनि कुन ग्रुपमा पर्यो? सेकेन्ड ग्रुपमा पर्यो। अनि ओचिमास भनेको झर्नु, के म हिँडिरहेको छु सर्लक्क झरेँ, खस्नु, लड्नु हो, यो चाहिँ केमा पर्यो? तारीमास झर्नु सेकेन्ड ग्रुपमा पर्यो। अनि इकिमास भनेको जानु पनि कुन ग्रुप पर्यो त? सेकेन्ड ग्रुपमा पर्यो है। हो, यो सबैमा इकिमास चाहिँ सेकेन्ड ग्रुप पर्नु नपर्ने हो। यो चाहिँ कस्तो भन्दाखेरि हामीले चेन्ज गर्दाखेरि चाहिँ यो इकिमासको कि जसरी चेन्ज हुन्छ त्यसरी चेन्ज नहुने भएर चाहिँ मैले अहिले सेकेन्ड ग्रुपमा राख्दै है। नभए मेनली भनेको हाम्रो चाहिँ 7वटा मात्र अपवाद हो है। यो आठौँ चाहिँ चेन्ज गर्दाखेरि अलिकति फरक भिन्न तरिकाले चेन्ज गर्ने भएर चाहिँ यो आठौँ मैले राखिदिएको। ल यसलाई चाहिँ स्टार लगाइदियो हुन्छ। यो चाहिँ जम्मा 14 लेसनको लागि मात्र अपवाद हो, अरू लेसनहरूको लागि होइन। तर त्योभन्दा बाहेकको यो सातवटा चाहिँ सबै लेसनको लागि अपवाद हुन्। अब यो पछि हामी सिक्नेछौँ है। यदि तपाईँहरूले लेख्नु भएन भने चाहिँ टक्क पज गरेर लेख्न सक्नुहुनेछ। ल, अब यो पछि हामी सिक्नेछौँ फर्स्ट ग्रुप र थर्ड ग्रुपलाई छुट्याउनलाई। के गर्नलाई त? फर्स्ट ग्रुप र थर्ड ग्रुपलाई छुट्याउनलाई। ल, अब हामी इक्जाम्पल हेरौँ। ल, हाम्रो फर्स्ट ग्रुपमा परेको छ हानासीमास। के छ? हानासीमास। हानासीमास भनेको के हो? कुरा गर्नु। ल, यो कुन ग्रुप हो? फर्स्ट ग्रुप हो। अब हामी थर्ड ग्रुपमा गयो भनेदेखि बेन्क्योसीमास छ। के छ त? बेन्क्योसीमास। बेन्क्योसीमास भनेको के हो? अध्ययन गर्नु। के हो त? अध्ययन गर्नु है, अध्ययन गर्नु। ल, अब हामीले फर्स्ट ग्रुप र थर्ड ग्रुप कसरी छुट्याउने भन्दाखेरि जोड्दाखेरि एउटै मिनिङ आउने र जोड्दाखेरि एउटै मिनिङ नआउने। ल, हाना सीमासको हेरौँ है त, यसलाई टुक्राइदिउँ है। हाना र सीमासलाई टुक्राइदिउँ। हाना भनेको के हो? हाना भनेको फुल हो। के हो त? फुल हो। र सीमास भनेको गर्नु। के हो त? गर्नु। त्यसै गरी बेन्क्यो सीमासलाई टुक्राइदिउँ है त। बेन्क्यो भनेको अध्ययन। के हो त? अध्ययन। सीमास भनेको गर्नु। ल हेरौँ है, फुल गर्नु, अध्ययन गर्नु, हामीले टुक्राइदियो नि त, सीमास छुट्याइदियो, त्योभन्दा अगाडिको छुट्याइदियो। अब त्यो पछि अब यसमा हेर्नु है त, हाना सीमास भनेको के थियो? कुरा गर्नु थियो। यसलाई प्लस गरौँ त, फुल गर्नु। कुरा गर्नु र फुल गर्नु मिल्यो? मिलेन। भन्नाले टुक्राउँदा र जोड्दाखेरि यदि एउटै मिनिङ आउँदैन भनेदेखि त्यो कुन ग्रुप हुन्छ? फर्स्ट ग्रुप। के त? टुक्राउँदा र जोड्दा एउटै मिनिङ नआउने। के गर्ने त? नआउने। यो सबै कुन ग्रुपमा पर्यो? फर्स्ट ग्रुपमा पर्यो। त्यसै गरी अब यसको हेर्नु त, अध्ययन गर्नु, अध्ययन प्लस गर्नु, अध्ययन गर्नु, दुइटै मिलेछ नि। टुक्राउँदा नि एउटै मिनिङ, जोड्दा पनि एउटै मिनिङ आएको छ भनेदेखि के हुन्छ त? सेकेन्ड ग्रुप हुन्छ। टुक्राउँदा र जोड्दा सेम मिनिङ आउने भन्नाले टुक्राउँदा र जोड्दा सेम मिनिङ आउँछ, थर्ड ग्रुप। यदि टुक्राउँदा र जोड्दा सेम मिनिङ आउँदैन भनेदेखि फर्स्ट ग्रुप। अब कतिजनालाई के हुन्छ? खासीमास भन्छ है। ल, खासीमास टुक्राउँदा के हुन्छ? खा अनि सीमास। खाको मिनिङ छ? छैन। सीमासको छ? छ। गर्नु। खासीमास भनेको के हो? सापट्टि दिनु। ल अन्त सापट्टि दिनु र गर्नु मिल्यो? मिलेन। हो, यो त्यही भएर यो कुन ग्रुपमा पर्यो? फर्स्ट ग्रुपमा पर्यो। हो, यसरी छुट्याउने हो है हामीले ग्रुप। भन्नाले यदि मिनिङ छैन भनेदेखि पनि त्यो कुन ग्रुपमा पर्यो? फर्स्ट ग्रुपमा पर्यो। अनि मिनिङ छ र जोड्दा र टुक्राउँदा एउटै आउँदैन भने फर्स्ट ग्रुप। तर मिनिङ छ, जोड्दा र टुक्राउँदा सेम छ भनेदेखि चाहिँ थर्ड ग्रुप हो है। ल, यति भएपछि हामीले अब फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप, थर्ड के अरे थर्ड ग्रुप पनि छुट्याउन सक्यौँ है। अब हामी बढ्नेछौँ फर्स्ट ग्रुपतिर है। अब हामी चाहिँ फर्स्ट ग्रुपबाट चेन्ज गर्न सिक्नेछौँ। यो लेसन भनेको हाम्रो ठाडो भाषाको लेसन हो। अहिलेसम्म हामीले सिक्यो भने ग्रुप छुट्याउनु के छ? ई साउन्ड आउने फर्स्ट ग्रुप, ई नआउने सेकेन्ड ग्रुप, सिङ्गल आउने सेकेन्ड ग्रुप र किमास र सीमास थर्ड ग्रुप थियो है। त्यसपछि हामीले सातवटा अपवादहरू लेख्यौँ र एउटा चाहिँ एक्स्ट्रा आठौँ नम्बरको एक्स्ट्रा अपवाद लेख्यौँ है। अनि त्यसपछि हामीले सिकेको भने फर्स्ट ग्रुप र थर्ड ग्रुप छुट्याउनलाई, किनकि किमास र सीमास भने फर्स्ट ग्रुप पनि आउँछ, थर्ड ग्रुप पनि आउँछ, त्यो पनि हामीले छुट्याउन सिक्यौँ। अब हामी लाग्नेछौँ ठाडो भाषामा चेन्ज गर्नलाई है त, रुट फर्ममा। ल, अब चाहिँ हामी फर्स्ट ग्रुपतिर लागौँ है। अघि नै हामीले हेरिसक्यौँ है, फर्स्ट ग्रुप भन्ने बित्तिकै ई साउन्ड थियो होइन। अब ई साउन्डभित्र नि पाटो हुन्छ है। ल, मासको अगाडि के को त? मासको अगाडि ई चिर री आयो भने के आयो भने? ई चिर री आयो भने मास र इचिरी होइन त, के त? माससँग ई चिर री हटाउने अनि सानो चुत्ते लगाउने। अब हेरौँ है त, इचिरीको इक्जाम्पल हेरौँ है। खाइमास भनेको किन्नु है। खाइमासको के हुन्छ? खा। अब हेर्नु त, इचिरीसँग मास, माससँग इचिरी भन्ने बित्तिकै यो सबै हट्यो, हट्यो। खा जस्ताको त्यस्तै इमास हट्यो, अनि के भयो?
सानो चु ते, खाते। किन्नुको ठाडो भाषा के हुन्छ त? किन है, होइन त? किन्नुको ठाडो भाषा किन। त्यसै गरी चिक हेरौँ है त। माची मास भनेको पर्खिनु होइन त? अब यसको नि के भयो? इचिरी आएको खण्डमा के छ? माससँग इचिरी नै हटाउने भनेपछि यो ची पनि हट्यो, ची र मास हट्यो, हट्यो। त्यसपछि के हुन्छ? मा सानो चुत्ते माते, माते भनेको पर्खी। अब रिको कन्डिसनमा है। ल, अब नेक्स्ट रहेको छ खा ए री मास, रिको आयो। अब के छ यसमा? माससँग इचिरी हटाउने भनेपछि यो री र मास हट्यो है। भनेपछि खाएरी मास भने के हो? फर्किनु। यसको के हुन्छ? घर फर्की होइन त? खाएते भनेको फर्की। ल होइन त? किन्नुको किन, पर्खिनुको पर्खी, फर्किनुको फर्की। पछाडिको नु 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 मात्र हट्दै गयो नि त है, पछाडिको नु मात्र हट्ने हो है। यसबाट चाहिँ के मात्र हट्यो त? नु मात्र हट्यो। भन्नाले इमास, चिमास र रिमास हट्यो। के आयो त यसको सट्टामा? सानो चु र ते आयो। के आयो त? सानो चु र आयो, ते आयो। भन्नाले फर्स्ट ग्रुप भर्बमा यदि मासको अगाडि इचिरी आयो भनेदेखि माससँग इचिरी हटाएर के लगाउनु रहेछ त? सानो चु र ते लगाउनु रहेछ। अब हामी नेक्स्टमा बढौँ ल। ल, अब हाम्रो इचिरी त सिद्धियो होइन त? अब हाम्रो नेक्स्ट रहेको छ नि, मी र बी। भन्नाले यदि मासको अगाडि नि, मी र बी आयो भनेदेखि माससँग नि, मी र बी हटाउने, नदे लगाउने। के लगाउने त? नदे लगाउने। अहिलेसम्म हामी कुन ग्रुपमै छौँ? फर्स्ट ग्रुपमै छौँ है। ल, निको हेरौँ है। सिनिमास, सिनिमास भनेको मर्नु। मिको नोमिमास, नोमिमास भनेको पिउनु। अनि बीको आसोबी मास भनेको खेल्नु होइन त? ल हेर्नु, सिनिमास मर्नु, नोमिमास पिउनु, आसोबिमास खेल्नु। अब यसको हेरौँ है त, सबैको के छ त? माससँग निमी बी हटाउने भनेपछि सिनिमासको निमास हट्यो, नोमिमासको मिमास हट्यो, आसोबिमासको बिमास हट्यो। हट्यो कि हटेन? हट्यो। अब त्यो पछि सिनिमासको सी अनि के हटाउने? हटाएर के लगाउने त? नदे लगाउने भनेपछि नदे। मर्नुको नु मात्र हट्यो है, के मात्र हट्यो त? नु मात्र हट्यो भनेपछि के हुन्छ? मर। जापानिज भाषाको सबभन्दा ठुलो गाली यति नै हो, ओइ मर सिन्धे, यति मात्र हो। नोमी मासको के हुन्छ? नु मात्र हट्यो। पिउनुको नोन्दे हुँदाखेरि पिउ अथवा पी है, तर हामीले मोस्टली युज गर्दाखेरि चाहिँ पिउ नै युज गर्छौँ है, तर अहिले पिउ नै राखौँ। त्यसपछि आसोबी मासको के हुन्छ? खेल्नुको नु हट्यो, के हुन्छ त? खेल होइन त? ल, खेल भन्दाखेरि अब के हुन्छ? आसोबी मासको आसो अनि बिमास हटेर नदे, आसोन्दे खेल हो। यति भएपछि हाम्रो निमी बी पनि सिद्धियो। सिनिमास सिन्दे, नोमिमास नोन्दे, आसोबिमास आसोन्दे। यसमा सबैमा के हट्यो? मास मासको अगाडि एउटा एउटा हटेर नदे मात्र थपियो हो। यति भएपछि हाम्रो फर्स्ट ग्रुपको निमी बीको पनि कन्डिसन सिद्धियो। अब आयो कि, सी र गीको है। ल, यति भएपछि हाम्रो फर्स्ट ग्रुपको लगभग आधी आधी सिद्धियो। अब नेक्स्टमा जाउँ ल। नेक्स्ट रहेको छ, यदि मासको अगाडि कि आयो भने माससँग कि हटाउने अनि इते लगाउने। के लगाउने? इते लगाउने। जस्तै खाकी मास भनेको लेख्नु होइन त? खाकी मास भनेको के हो? लेख्नु। यसको के हुन्छ? खा अनि किमास हटेर इते भनेको लेख। किन? नु मात्र हट्यो है। खाकी मासको के भयो त? खाइते भयो। ल, अब हाम्रो नेक्स्ट रहेको छ, यदि मासको अगाडि गी आयो भने, के आयो भने? गी आयो भने माससँग गी हटाउने, इदे लगाउने। अघि हाम्रो कीको के थियो? कि आएको खण्डमा इते लगाएको थियो है।
गी आएको खण्डमा के भयो? इदे लगायो। अब हेर है, इसोगी मास भनेको के हो? बिजी होइन त। अब यसको के हुन्छ? बिजी हुनुको के हुन्छ? इसो इदे भनेको के हुन्छ? बिजी हुनु नै भयो है। इसोगी मास भनेको के? हतार गर्नु। ल, हतार गर्नु होइन त। हतार गर्नुको इसो गिमास हट्यो है। के को इते थियो नि, ल यसरी बुझिनुहुन्छ, इते थियो है। यहाँको गीको तेन तेन आयो नि, यो तेन तेन कहाँ सिफ्ट भयो? यहाँ सिफ्ट भयो। इसो इदे भन्नाले हतार गर्नुको गर, किन यो नु मात्र हट्यो होइन त। इसो इदे हतार गर होइन त। इसोगी मास भने हतार गर्नु, अनि इसो इदे भने हतार गर भयो हो। अब हाम्रो कि र गीको भयो है। अब लास्टमा रहेको छ हाम्रो फर्स्ट ग्रुपमा सी। के छ त? सी। ल, यदि मासको अगाडि सी आयो भने माससँग सी हटाउने अनि के लगाउने त? सिते लगाउने। जस्तै हानासीमास छ नि, हानासीमास भने के हो? कुरा गर्नु। यसको के भयो त? हाना सीमास हट्यो, हट्यो, के भयो त? सिते आयो, सिते कुरा गर, गर्नुको के भयो? गर। किन यसको यो नु हट्यो हो भन्नाले हामीले यो यस लेसनमा गर्ने भनेको केही होइन, सबैलाई चेन्ज गर्दै जाने र त्यसको पछाडिको नुनु हटाउँदै जाने हो है। कुरा गर्नुको के भयो? कुरा गर भयो। अब हाम्रो फर्स्ट ग्रुपको सिद्धियो। अब सानो समरी गरौँ है त। फर्स्ट ग्रुपमा हामीले के पढ्यो भन्दाखेरि मासको अगाडि इचिरी आउँदाखेरि के लगाउने? सानो चुत्ते, इचिरीको सानो चुत्ते, निमिबीको नदे, किको इते, गीको इदे अनि सीको सिते हो। अब हामीले कण्ठ गर्दा कसरी कण्ठ गर्न सकिने? एउटा गीतको टाइपमा इचिरिते निमी बिन्दे कि इते सिसिते गी इ दे। हामीले गीको कण्ठ नगरे नि हुन्छ, किन भन्दाखेरि यसको यो तेन तेन मात्र यता सर्यो हो कि, नत्र भने के को जस्तो हो त्यस्तै हो है। हो, यति भएपछि हाम्रो फर्स्ट ग्रुप सिद्धि हो। फर्स्ट ग्रुपमा के के पढ्यो त? इचिरित्ते, निमिबिन्दे, किते, गिइदे, सिसिते। अब हामी जानेछौँ सेकेन्ड ग्रुपमा। केमा त? सेकेन्ड ग्रुपमा। याद राखौँ है, हामीले यहाँ चेन्ज गर्दाखेरि जम्मा पछाडिको नु मात्र हटाउँदै गयो ल। ल, अब सेकेन्ड ग्रुपमा के हुन्छ भन्दाखेरि यदि सेकेन्ड ग्रुप छ भनेदेखि है मास हटाउने, के गर्ने त? मास हटाउने, ते लगाउने। के लगाउने त? ते लगाउने। अहिलेसम्म हामीले के पढ्यो भन्ने थाहा थियो? थिएन। हामीले जहिले पनि कसरी थाहा पाउने भन्दाखेरि सेकेन्ड ग्रुपमा जेमा चेन्ज हुन्छ त्यही फर्म हो। हाम्रो सेकेन्ड ग्रुपमा केमा चेन्ज भयो? तेमा चेन्ज भयो भनेपछि हामीले के फर्म पढाएर रहेछ त? ते फर्म। यदि सेकेन्ड ग्रुपमा तामा चेन्ज भयो भए ता फर्म, सेकेन्ड ग्रुपमा नाइमा चेन्ज भयो भए नाइ फर्म है। ल, हामीले केमा चेन्ज गराएर रहेछ? तेमा। त्यही भएर यो कुन फर्म रहेछ? ते फर्म। भनेपछि अघि हामीले फर्स्ट ग्रुपको के पढाएर रहेछ? ते फर्म पढेको है। ल, अब हामी इक्जाम्पलतिर लागौँ है त। ल, सुरुको इक्जाम्पल छ ताबेमास। ताबेमास भनेको के हो? खानु। दोस्रो छ मिमास। मिमास भनेको हेर्नु। मैले दुईटा इक्जाम्पल किन दिएको भन्दाखेरि दुइटै छुट्टा छुट्टै कन्डिसन छ नि, यो सिङ्गल आएको कन्डिसन छ, यो डबल आएको, यो ई साउन्ड भए तापनि सेकेन्ड ग्रुपवाला कन्डिसन छ है। ल, दुइटै कन्डिसनमा हेर है त। ताबे मासको के छ? मास हटाउने, ते लगाउने भनेपछि के भयो? ताबे ते। खानुको नु हटेपछि के हुन्छ? खा हुन्छ। त्यसै गरी मी मासको के हुन्छ? मी अनि मास हटेर के भयो? ते। मी तेको नि यो नु हट्यो, हेर्नुको हेर होइन त, यो र चाहिँ आदि र है, के हो त? हेर्नुको हेर भयो हो। भनेपछि सेकेन्ड ग्रुप सबभन्दा सजिलो छ। ताबे मास ताबे ते, मी मास मी ते। मासलाई केमा चेन्ज गर्ने? तेमा चेन्ज गर्ने। अलिकति गाह्रो भने त्यही फर्स्ट ग्रुप हो। अब त्यसपछि आएको छ हाम्रो थर्ड ग्रुपमा। के ग्रुप त? Third group. Third ग्रुपमा भनेको हामीले त दुईटा चाहिँ जहिले पनि रट्ने हो, जतिसुकै लेसन होस् अबबाट थर्ड ग्रुपमा किमास र सिमासको चाहिँ जेमा चेन्ज हुन्छ त्यो रट्ने नै हो। किमास सिमास। किमास भनेको आउनु अनि सिमास भनेको गर्नु। ल, किमासको के भयो? किते। आउनुको के भयो? आऊ। सीमासको के भयो? सीते। गर्नुको के भयो? नु हटेर गर। अब हामीले यो लेसनमा चाहिँ यसरी बुझ्दा नि हुन्छ, सेकेन्ड ग्रुप र थर्ड ग्रुपको उस्तै मास हटाउने ते लगाउने भनेर बुझे नि हुन्छ। तर पछि पछि लेसन गएपछि अगाडिको पनि चेन्ज हुँदै जान्छ है, त्यो बेला चाहिँ कन्ठै गर्नुपर्ने हुन्छ। ल, first group, second group, third group सिद्धियो नि। फर्स्ट ग्रुप के छ? इचिरित्ते, निमिबिन्दे, किते, सिसिते, गिदे। सेकेन्ड ग्रुपमा मास हटाउने, ते लगाउने। थर्ड ग्रुपमा किमासको किते, सीमासको सीते। सबैमा के भयो? मिनिङको पछाडिको नुनु हट्यो है। के हट्यो त? नु हट्यो। र नु हटेर जे आउँछ त्यसैमा गयो। अब हामी अगाडि बढ्नेछौँ। यो अहिलेसम्म के थियो हाम्रो? ठाडो भाषामा गएको थियो। कुन फर्मको? ते फर्मको। किन? सेकेन्ड ग्रुपमा हामीले तेमा चेन्ज गर्यो, त्यसरी यो कुन फर्म भयो त? लेसन 14 ते फर्म भयो है। ल, अब हामीले भनेको ते फर्म प्लस कुदासाई है। के पढ्ने त अब नेक्स्ट भनेको हाम्रो ते फर्म प्लस कुदासाई। ते फर्म प्लस कुदासाई भनेको केही चिज गर्नुहोस्, हामीले केही चिज अनुरोध गर्नु पर्यो, कसैलाई कृपया यति चाहिँ गरिदिनुहोस् न भन्नु पर्यो है। भन्नाले अलि नम्र भाषामा बोल्नु पर्यो भने के गर्छौँ त? ते फर्मसँग कुदासाईको प्रयोग गर्छौँ है। जहाँ कुदासाईको मिनिङ चाहिँ नु होस् भन्ने हुन्छ। के हुन्छ त? नु होस्। अघि हामीले नु नु हटाएको थियो नि, अब हामीले के थप्छौँ? नु होस् नु होस् थप्छौँ। जस्तै अघि के थियो, मैले चाहिँ अहिले फर्स्ट सेकेन्ड थर्डको एउटा एउटा लिएँ ल। ताबेमास हाम्रो यो कुन ग्रुप हो? सेकेन्ड ग्रुप हो। फर्स्ट ग्रुपको सिमीमास त नदिउँ होला, तपाईँहरूलाई के दिउँ भन्दाखेरि नोमीमास। यो चाहिँ इजी इजी मिनिङ हो, हजुरहरूलाई मिनिङ नपढे पनि थाहा होस् भनेर है। र त्यसपछि थर्डमा के छ त? सीमास। ल, ताबेमास भनेको के हो? खानु। नोमीमास भनेको पिउनु। सीमास भनेको गर्नु। अब यसको ते फर्ममा चेन्ज गर्ने। ते फर्ममा के हुन्छ? ताबे ते। किन? सेकेन्ड ग्रुपको मास हटाउने, ते लगाउने। ताबे ते भनेको के भयो? खानु होस् के भयो? खा। खानुको के भयो? खा। किन? यो नु हट्यो। त्यसरी नोमी मास के हुन्छ? नो नदे। किन? मी मास हटेर नदे हुन्छ। निमी बिन्दे अघि भर्खर पढेका छौँ। नोन्दे भनेको के हुन्छ? पिउनुको नु हटेपछि के हुन्छ? पिउ। अनि सीमास भनेको गर्नु, यसको नि मास हट्छ, के हुन्छ त? सिते हुन्छ। गर्नुको के भयो? नु हट्यो, गर भयो, होइन त? रको तल खुट्टा काटिन्छ, किन? माथिको रेफ जस्ताको जस्तै राख्यो हो नि त हामीले। ल, ताबेते खा, नोन्दे पिउ, सिते गर। अब यसको पनि के छ? ते फर्म प्लस कुदासाई। ल, ताबेते अनि कुदासाई। हेरौँ त, ताबेते भनेको के हो? खा। कुदासाई भनेको नु होस्। के भयो त? खानु होस्। नोन्दे, हेरौँ त, नोन्दे कुदासाई। नोन्दे भनेको के हो? पिउ। कुदासाई भनेको नु होस्। के हो त? पिउनु होस्। नोन्दे कुदासाई। त्यसै गरी सीमासको के छ? सिते छ। भनेपछि सिते कुदासाई। गर्नुको के भयो? गर अनि नु होस्। अब हेरौँ है, आदि रलाई के हुन्छ? जहिले नि रेफ लाइन्छ। के भयो त? गर्नुहोस् भयो है। ल, भन्नाले धाबेमास धाबेते कुदासाई खानुहोस्, नोन्दे नोन्दे कुदासाई पिउनुहोस्, सीमासको सिते सिते कुदासाई गर्नुहोस्। पिउनु पिउ पिउनुहोस्, खानु खा खानुहोस्, गर्नु गर गर्नुहोस् भयो है। ल, के छ त? कुदासाई कतिखेर लाइन्छ भन्दाखेरि कसैलाई केही चिज अनुरोध गर्दा, के गर्दा त? अनुरोध गर्दा के को प्रयोग गरिन्छ त? ते फर्म प्लस कुदासाईको प्रयोग गरिन्छ है। अब नेक्स्ट जाउँ है त, ते फर्म प्लस इमास। के त? ते फर्म प्लस इमास। ल, अब हामी नेक्स्टमा जानेछौँ। ल, अघि हामीले के पढ्यौँ त? ते फर्म प्लस कुदासाई भनेर पढ्यो। अब ते फर्म प्लस इमास भनेर पढ्छौँ। ते फर्म प्लस इमास चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि प्रेजेन्ट कन्टिन्युअस टेन्समा युज हुन्छ। ते फर्म प्लस इमास भन्नु र प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्नु एउटै हो। प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्नाले के बुझिन्छ भन्दाखेरि अहिले भइरहेको काम। के त? अहिले भइरहेको काम, होइन त? के हो त? अहिले भइरहेको काम। अर्को भनेको यसलाई इरहेको भन्छ। के भन्छ त? यसको मिनिङ इरहेको। के भन्छ त? इरहेको। अनि के छ? छ अथवा छु। इरहेको छ, इरहेको छु। जस्तै फेरि पनि ताबेमा सेकेन्ड ग्रुप, फर्स्ट ग्रुप नोमिमास, थर्ड ग्रुपमा किमास। ल, अघि चाहिँ हामीले सिमास गरेको थियो नि, अब हामी किमासमा जाउँ। ल, ताबेमास भनेको के थियो अघि जस्तै? खानु, नोमिमास पिउनु, किमास आउनु। यसको के भयो? ताबेमासको ताबेते खा, नोमिमासको नोन्दे पी पिउ, अनि के छ? किमासको किते आऊ, होइन त? अनि त्यो पछि अर्को के छ? ताबे मासको ताबेते थियो है। अब के हुन्छ? ताबेते इमास खाइरहेको छु। के गरेर रहेछ त उसले? खाइरहेको छु, होइन त? अहिले के भइरहेको? खाइरहेको छ भन्नाले थालमा भात छ, खाइरहेको छ। प्रेजेन्टमा के भइरहेको थियो? कन्टिन्यू काम भइरहेको। के रहेको छ? खाइरहेको छु। अब हेर है त, नोमी मासको के हुन्छ? नोन्दे इमास, नोन्दे इमास। ल हेर त, पिउ इरहेको छु हुन्छ त? हुँदैन। त्यसमा के हुन्छ? पिई रहेको छु। उसले पानी चाहिँ के गरेर पिइरहेछ भनेपछि पिई रहेको छु अथवा छ, छु अथवा छ। अब छु कतिखेर छ कतिखेर भन्नुहुन्छ होला है। यदि हामीले अरूको कुरा गर्दाखेरि के हुन्छ? उसले चाहिँ पानी पिइरहेको छ हुन्छ। तर हामीले हाम्रो कुरा गर्दा ओइ आइज भन्दा पानी पिइरहेको छु, किन के गरिरहेको छु त? पानी पिइरहेको छु। हो, यो कन्डिसनमा छु। आफ्नो कुरा गर्दा छु, अरूको कुरा गर्दा छ। ल, नोमी मासको नोन्दै मास। मैले अघि पनि भनेको थिएँ है, पिउ र पी एउटै हो, तर यो ऊ भनेको धेरै ठाउँमा लाग्छ, कमै ठाउँमा पी मात्र लाग्छ भनेको यो ठाउँमा चाहिँ पी मात्र भयो कि पी रहेको छु, होइन त? अब लास्टमा के छ? कि मासको के छ? कि ते छ नि। अब यसमा हेर है, इ यसको नि ऊ हट्छ। अब के हुन्छ? कि ते इमास भनेको आइरहेको छु अथवा छ। यति भएपछि चाहिँ हाम्रो यो लेसनको सबै ग्रामर सिद्धियो। ल, मिनासान के हो, आरिगातो गोजाइमास्ता, माता आसिता। हामी फेरि पनि भोलि भेट्नेछौँ अर्को नि नयाँ ग्रामरका साथ। आजलाई चाहिँ बाई बाई।